नमस्ते फ्याफुल्जी, टासी धेले, झोरले, सेवा सेवारो सबै बोल न जम्मी जति।
नमस्ते, लासो फ्याफुल्ला। भयो कि धेरै भयो, धेरै बोल्नु हुँदैन कि खाने बेला होइन। यो हामी चाहिँ आज मोमोको मुकबाङ, अनि यो यहाँ पनि छ।
मोमो मुकबाङ गर्दैछौँ।
यो चाहिँ मोमो बेरेर खान मन लाग्यो भने खाने, नत्र उयो।
खाँदैन त्यस्तो घाँस त भाइले दिइसक्यो।
ल अब हामी चाहिँ क्यामेरामा अहिले मेरो भाइ छ, त्यहाँ भाइ चाहिँ खाना एकदम हतार भइसक्यो।
क्यामेरामा चाहिँ को छ भन्न, उसले खाइसक्यो, हतार छ कि हिजोदेखि भात नखाऊ गाई मोमो खानलाई, त्यस्तो छ हाम्रो चाहिँ।
अनि त्यही भएर आज चाहिँ हामी मोमोको मुकबाङ।
भैँसीले त्यो खान्छ, मैले यो खान्छ है। मेरो थोरै छ, उसको चाहिँ धेरै छ।
यहाँ दुई तिन थरी छ यहाँ मोमो चाहिँ।
ल सेलायौँ है, हामी खान्छौँ ल। मेरो त यस्तो ल पिङको पनि मुकबाङले उहाँ चेस गरौँ न।
ल खाऊ ल, 1 2 3 चेस। ल अब हामी खान्छु ल।
के पकाएको त भैँसी जत्रो
मैले चाहिँ ठुल्ठुलो कता ठुल्ठुलो चेस।
ल चेस। प्रभु
लास्टै मिठो।
क्यामेरामै भाइ चाहिँ आउँदैन कि, त्यही भएर हामी मात्र है सेलाएछ है।
ठिकै छ यतिको।
सबै मोमो खान जाने नपुरा खान काट्दै टट्ट मिठो हुन्छ।
अझ लास्टै मिठो भएको छ है।
अचार पनि दामी भएछ।
अचार तितो भएछ क्या।
डल्लो पनि खाइदिउँ न म। वाह, हामी कति पछि खाएको है। अहिले बोलेर खाऊ न, के ठ्वास्स परेर बोलेको बसेको त।
चुला खान पहिला
तपाईँहरू पनि आफै बनाएर खानुहोस्, आफैले बनाएको मिठो हुन्छ कि लास्टै।
घरियासी मोमो
मलाई फेरि म आफैले बनाएको मात्रै मनपर्छ,
मलाई चाहिँ जसले बनाए पनि मन पर्दैन।
आफूले चाहिँ बनाउनु मन लाग्ने है।
आफूले बनाएको जस्तो मिठो चाहिँ अरूले बनाएको नलाग्ने कि मलाई के भएको हो।
भाइजी चाहिँ म चाहिँ दर्रो मिठो बनाउँथेँ गाइज, मैले चाहिँ अचार बनाउँछु मिठो है। हाम्रो कुकको लागि अफर गर्नुहुन्छ भने भाइ चाहिँ रेडी छ।
अर्को गिलास कि पिउनु बसेर यहाँ छोरोले गर्नुसम्म गर्छ यार। क्या
स्पिकर ल्याउनु पर्ने अनि
खाना हतार भइसक्यो होइन,
म यो नहाने, ठुलो न ठुलो मुखमै नहाने
अनि किन आधी पारेर त्यो त? मलाई ठुल्ठुलो मनपर्छ क्या, सानो सानो त के जस्तो लाग्छ। अनि मम्मा मान्छे पनि ठुलै छ, त्यही भएर मान्छे नि ठुलै हो।
मान्छे पो यत्रो त। मेरो हात चाहिँ कसको भन्नु छ क्यामराम्यानको है गाइज। मेरो बेबी चाहिँ पारो यस्तो छ फेरि गाइज। न
स्पिड खान्छु मैले अनि फेरि तर अलिक के अरे यो अलिक उ भएछ है, सेलाको भन्दा यो पनि अलिक पिरो भएछ है।
ल के भयो भएन सेलाएछ भन्न।
के भएको आज तिमी?
को खाएको नि
यसो झ्याक्क गरेर खाने रहेछ कि।
दामी न बाबा मिठो।
कस्तो लाग्यो मेरो सिप? सिप धुन त थाहा छ पहिल्यैदेखि, तैपनि आजको मोमो कस्तो लाग्यो? अरूको दिनको भन्दा स्पेसल भयो कि उस्तै भयो कि भन नि त। ल सुटो फेरि बिजी छ।
मेरो छोरी रिसाएर अचम्म छैन।
अरू बेला मोमो चाहिँ राम्रो हुन्थ्यो कि, झोल चाहिँ अलिक अमिलो अमिलो हुन्थ्यो नि त। आज झोल पनि बबाल भयो कि।
आज झोल पनि एकदम जिन्दा छ। यो चाहिँ सुटोको सिप, यसको चाहिँ दुई तिन थरी सिप छ बनाउने। उता चाहिँ ऊ छोरोले त्यो खोज्या खोज्दै छ, देऊ न अलिकति।
ऊ त्यो घाँस पनि छ नि। यो त उयो।
ए जाऊ
आमा पुग्नु पुग्न आँट्यो।
कहाँ अहिले पुग्छ हौ? हो कि होइन? खाने हो च्यालेन्ज।
मान्छे रातभरि सुतेर काम गरेर आएको, सुतेर चाहिँ अहिले।
अनि यस्तो मिठो चिज खान पाएको नि त, अनि किन सोध्नु पर्यो?
मैले बनाएको होला बाई the way.
मैले बनाएको, तपाईँहरू पनि खानुहोस्।
के मोमो पनि त्यो पल बनाउ बनाएर खाएको त।
म त फेरि भोक लागेपछि खाएको खाइ खाएको खाइ गर्छ नि त, त्यही भएर छिट्टै अगाउँछु क्या म।
यत्रो खाएपछि नआएर हुन्छ, नआकार हुन्छ है?
अन्त नि
लाज भन्ने छैन। मैले जम्मा 5वटा खायो, म त पुग्यो यहाँ। मोमो डेन्जर मिठो भएछ। मेरो छोरा रिसाएर उधुम छ त्यहाँ, के गर्नु होला हौ गाई।
वाह,
सबुत पनि यसमा दिएको भए नि आज।
अप्ठ्यारो हुन्छ नि त।
अब क्यामेरा ठुलो किन्नुपर्छ क्या है, तिनजना आँट्ने।
ठुलो क्यामेरा किन्ने
खाउ खाउ।
यहाँ खाऊ।
यसले हिजो ए र ऊ भाइले चाहिँ हिजोदेखि भात नखाएको गाई, मोमो खाने भनेर। म चाहिँ काममा गएर, काममा है।
यो चाहिँ रियल नै होला, हामीले हिजोदेखि भात चाहिँ खाएको छैन। हिजोदेखि होइन, ए मैले त खाएँ नि हिजो बेलुका, भाइले चाहिँ नखाएको हो।
भाइले हो नखाएको। मेरो सालहरू चाहिँ मोमो लभर हो कि, कान्छो सालहरू डेन्जर छ।
म चाहिँ यस्तो भएको थियो, कामबाट आएको थियो अनि थाकिरहेको थियो नि त, के खानु मन लागेको थिएन, अनि सुत्दिएको थिएँ।
अनि दिमागमा चाहिँ मोमो आयो भन्नु न बरु।
छैन हौ साँच्चै।
मेरो झन् सालो भाइ त कान्छो त झन् 35 खान्छ अरे, मैले देखेको छैन।
खान्छ हो, 35वटा बढी होइन, कति हो र?
55 खाँदैन 55।
होइन 55 होइन, 55 होइन,
मान्छे फेरि भर्खर 13 वर्षको छ, 5 अति भयो,
ऊ चाहिँ लास्टै 55 चाहिँ होइन,
35 हो।
35 चाहिँ बढी खान्छ।
35 40 चाहिँ हो कि
गाह्रो त खाइहाल्छ नि, यत्रो यत्रो हुन्छ अनि
होइन? गाह्रो होइन, हामी आफै बनाएको है त्यतिखेर
अँ
यत्रो यत्रो पनि 400 खान्छ।
आफै बनाएको कि खायो अनि के गर्ने?
होइन ऊ भान्जोले सुशीले खाएको,
त्यो सुशीलले खाएको त्यो होइन त, अनि
यता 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 यता।
सुशीले 35 खाएको भान्जो, मेरो भान्जो चाहिँ सालो र भान्जो एउटै एजको छ होइन, भान्जो चाहिँ ठुलो छ अझै है।
त्यत्रै त हो नि। कतिको ठुलो?
तँ खान
म त पुगे जस्तो लाग्यो गाइज।
त्यो त्यहाँ के गर्छ मान्छे?
मोबाइल।
ए बेबी न बाबा, छोरो चाहिँ मसँग रिसाएको रिसा आज होइन, उसले भनेको भन्ने छ, उसलाई त फायर भनेर उसलाई कराउँछ।
छोरो रिसाए फायर छ गाइज। म त फेरि खाएको खाइ खाएको खाएको खाइ गऱ्यो नि त, त्यही भएर मलाई चाहिँ आगो आयो एकैचोटि।
के गरेको यहाँ निस्किन्छ बेबी? मोबाइल लिने बाबा, मोबाइल दिन्छ न न न न।
धेरै खान पनि नसक्ने अनि भोकै खाप्न नसक्ने पनि कि म देखेपछि खाइहाल्नु पर्ने।
धेरै भन्दा त मोमो बिचरा खाइसकेको त्यसले धेरै खानु लाज भने कति त्यस्तो चलाएको त के चाहिँ हालेको छ फेरि यसले?
20वटा चाहिँ खाएन होला कि के हालेको छ हेरेको।
चलाएको चलाएकै गर्छ।
तिमीहरूले पो धेरै खाएछ त झन्। एउटा त्यत्रो सिँगै सकेछ, मेरो अझ यत्रै छ। तिमीहरूले खाएर पनि
अनि यहाँ दुईजना खायो भने त नि।
यहाँ पनि खाएको छ नि, यताको पनि खान आएको छ नि, किन छैन?
एक दुई पिस खायो।
म त के भयो मात्यो मोमोले
धेरै बोल्यो है यो सब।
हो कि? हिजो सबुत भातले मातेको भन्थ्यो, म आज मोमोले पो मात्यो त।
कहाँ खान्छ त्यत्रो भात मात्तिने गर्छ?
हिजो दिउँसो बिहान
बिहान।
थोरै थोरै खान, मात्तिँदैन नि। पायो भने त्यो बेच्छ खाँदैन, खान हामीले थोरै खान।
हामी त खाने हो पाएपछि है।
मेरो त बानी स्वाद छ, उसले भनेको गर्न पायो वा गर्छ होइन, रिसाएर उधुम है।
म त फेरि यो मोमो क्या
कति यस्तो चलाएको छ,
हातले खाएको मनपर्छ कि, त्यो भएर।
कसले खान्छ त यो मोमो है?
के भयो त? लु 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 ल लु नखाऊ लु, मैले यस्तो गरेँ लु।
अघिदेखि यस्तो गरेछ गरेछ, त्यो हात त धोएन राम्रोसँग।
कसले नखाएको रहेछ हेरौँ न है। मोमो हो मोमो। लु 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 लु
तिमी खान्छौ सब?
पुग्यो मलाई त।
यसो हात देखेरै पुग्यो होला यसलाई त।
होइन, यस्तो खाइमा यस्तो यस्तो।
नखाए नखाऊँ, झन् मलाई नै मोज खानलाई।
दियो त मामा।
म भोलिसम्म खान्छु।
नानी।
हो कि होइन?
पापा हे भगवान्,
मोमो भनेपछि मोमो हो कि होइन?
यो पुण्य पनि जे पनि खाने।
आमा ढ्याउ गर्यो उसले त, त्यहीँ सुनिसक्यो हो तपाईँहरूले त।
म त कस्तो एक्टिभ नभइकन खाएको है।
तिमी त एक्टिभै छैन, त्यो यस्तो झ्याक्क गरेर भएको छ, के भएको?
अनि कस्तो खान मन लाग्यो मलाई चाहिँ। अनि तँ छामेको चाहिँ गरेर म त एकदम ऊ भएर बसेको नि, तैँले के हाल्यो कि भनेर त भैँसी काम त छैन नि त।
अनि के हाल्छ त अनि यस्तो मिठो चिजमा? हाल्दैन म त। गाइज म खान्छु ल अब फेरि। अघिदेखि खाएर आज
तिम्रो अलिक ऊ भएन हौ, म तिम्रो अलिकति ऊ भयो, धुलो भएन।
खै ठिकै छ त, ठिकै छ।
ठिक्क छ। पुगेपछि अब त्यति धुलो हुन्छ हुन्छ।
ए भयो है, कति खानु भने पुण्य। अहिले म
त्यहाँ अर्को पनि पाक्यो होला है।
बसाले पाक्छ।
बसाले छैन? किन नबसालेको त?
आफै आऊ कि आऊ, म तिमीले खानै सक्दैन, म तँलाई मगाउँदैन भनेर अनि
मैले सबै बसाल्छु भने हुन्छ।
आऊ के हो भन्छ। अनि तैँले त्यति धेरै माया गर्छ मलाई। अन्त तिनजना पुग्यो होइन बाबु?
पुग्यो।
अनि त्यो चाहिँ कहिले गर्ने त?
अहिले पकाउँछु नि, के हात छ हौ फेरि?
यस्तो छ गाइज यो मान्छे।
कस्तो यो मान्छे हो र?
म त
साउदी सबै मैले पकाएको है।
हँ?
धेर भयो, धेर भयो।
के हो अरे?
मैले सुने कति हानेको, हाने हाने गर्छ।
अरे मायाले हानेको नि हो, मोमो मिठो भयो।
मायाले हानिदिउँ, मैले पनि मायाले हानिदिउँ।
न न न त भैँसी चाहिँ माया सधैँ गाला मात्र हुन्छ, अरू ठाउँमा माया गर्न सिक्न भैँसी।
गालामा,
मैले तँलाई ढाँटोमा त माया गर्छ सधैँ, यसरी झ्याम झ्याम भन्दा माया छुट्टै आउँछ क्या।
त्यही भएर मैले पनि गालामा क्या प्ल्याट्ट हान्ने हो कि होइन गाई?
यो भैँसीले चाहिँ त्यो फर्काउनै पर्छ के
फर्काउनै पर्छ क्या मलाई त। आज बढी पनि हान्नुपर्छ मलाई त, एक बढी हान्नुपर्छ, बराबरले हुँदैन कि गाइज।
यहाँ होइन। आमा आमा ल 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 के गरेको भेको
ल अब आजको हाम्रो मोमोको मुकबाङ चाहिँ के भयो के भयो साथीहरू, अब यस्तै भयो।
मेरो त म चाहिँ के भयो लटरक्क भएर खायो।
अब म मात्र बोलेको बोले भयो, यो मान्छे खै के भयो के भयो आज। यहाँ छोरोले पनि एकदम डिस्टर्ब आज, अरू बेला चुपचाप बस्थ्यो, अहिले छोरो पनि आज ए एकदम उ भइरहेछ।
बेबी साँच्चीकै म त कस्तो कस्तो भएर लटरक्क गएछ है।
अनि यो मान्छे चाहिँ के हो रिसाएको जस्तो हो कि, त्यो अनुहारै त्यो कालो बनाएर बसेको छ, किन हो,
ओइ भाइ, त्यो कोही चाहिँ त्यो मोमो खान ऊ हात नधोएर मोबाइल चलाएर बस्यो नि त्यहाँ।
किन कालो भएको तिमी आज?
पुग्यो म त।
म सेतो मान्छे कालो क्यामेरा चाहिँ ऊबाट मात्र फोकस गरेपछि त अनि त्यो म कालो हुँदैन।
कालो न कालो। अझ यो क्यामेरा कसरी मबाट मात्र छ, त्यो अगाडि फ्रन्टबाट खिचिरहेछ आज, कसरी?
तेरो भाइ होइन, तिमीहरू कतिको फोहोरीहरू हो भनेर मोमो खाएर हात नधोइकन मोबाइल चलाएको हेर त फेरि त्यही हातले मुख यस्तो गर्छ त कम त फोहोरी छ तिमीहरू। आमा
कहाँ मैले हात लेखाएको त अनि?
होइन, त्यो यस्तै पो
शब्दले खाएको
हाई गाइज,
गर्छ त
शब्दले।
बाई बाई गरौँ।
पाएको छैन। बोल न बोल। अब हाम्रो त है, अब त के अरे 3 मिलियन पनि ए होइन
के बोल्ने? कहाँको 3 मिलियन, 3 3 के हुन पाएको छैन, 3 मिलियन 2K भएको छैन, 2200 के भन्ने आज।
चाहिने मम्मी 3 के। अनि सुन न, तैँले नै भन्यो भने त ऊ सपना भने ठुलो देख्नुपर्छ भनेर अनि त्यही देखेको नि।
अनि त्यही भएर 3 मिलियनदेखि भनेको, 3K त भएको छैन यहाँ, 3 मिलियन पो भन्छ ए गाइज।
अन्त के भयो त? यहाँ सुन न, तँ 3K भयो भने के दिन के काट्ने
मोमो काट्ने।
3K
भयो भने के काट्ने कि? त्यहाँदेखि केक त पक्कै काट्ने। 10K भने केक काट्ने ल।
तिम्रो यो कपाल काट्ने
मेरो कपाल के जस्तो लाग्यो भैँसीलाई
हो, तिमीलाई खुवाउने हो त्यही कपाल काटेर।
होइन? मान्छे त बुढी भएपछि त है सबै के के दिन्छ त अचम्म छ बा।
कस्तो के के देख्छ?
उल्लो उल्लो के मर्ने बेलामा हरे काँक्रो भन्छ भैँसी। यहाँ सुन न, 10K चाहिँ केक काट्ने ल हामीले पनि। त्यो चाहिँ कहिले पुग्ने?
10K पुर्याउनुहोस् त गाइस, मेरो यहाँ के अरे बर्थडे आउन लाग्यो, बर्थडेभन्दा अगाडि मेरो 10K पुर्याउनु। मैले अस्ति नै एकजना कसले युट्युब चलाउनुहुन्छ, कसले हो कसले, मेरो बर्थडे आउनु लाग्यो, मलाई 400-500 के पुर्याउनु, मलाई गिफ्ट केही पनि चाहिँदैन भन्थ्यो। मलाई पनि केही पनि गिफ्ट चाहिँदैन तपाईँहरूको, मेरो पनि 10K पुर्याउनुहोस् ल।
Birthday gift.
अनि तँलाई गिफ्ट नै छ भने तँलाई कसले चाहिँ दिन्छ फेरि?
त्यो पनि हो यार, मेरो त कसले दिन्छ त यार। जिन्दगीमा बुढीलाई गिफ्ट नदिने बुढो चाहिँ तिमी नै घोषणा हुन्छ। यो गिनिज बुकमा नाम लेख्नुपर्छ कि अहिलेसम्म मलाई एउटा पनि गिफ्ट दिएको छैन र पाएको पनि छैन यसको
त्यो ढुक्क होस् न, अर्को वर्ष तैँले गिफ्ट पाउँछस् क्या।
अहिलेसम्म। लो यहाँ हेर्नु, हामी लभ परेर अनि मतलब पहिला लभ परेर चिनजान भएर हामी अब बिहे त लभ परेर 8 वर्षपछि गरेको होइन, त्योभन्दा
तेरो भाइले के को लाभ पर्यो? कहिले लाभ पर्यो? लाभ नि परेको छैन हौ, लाभ चाहिँ परेको छैन है छ्या।
अगाडि चिनेको बेला त्यो बोयफ्रेन्ड हुँदा,
सब त हाम्रो लाभ परेको त,
खै मैले थाहा छैन त्यस्तो गरेर।
यहाँ सुन्न, बोयफ्रेन्ड हुँदा पनि गिफ्ट एउटा पनि पाएको थिएन।
लाभ परेको थिएन यसले।
बिहे भएपछि अहिले बिहे भएको कति वर्ष भयो?
जति चाहिँ म हिसाब आउँदैन।
6-7 वर्ष भइसक्यो।
त्यो भनेको आफ्नो उमेर कुरा।
अहिलेसम्म मलाई एउटा पनि गिफ्ट अहिलेसम्म जिन्दगी मैले पाएको छैन यसको तर्फबाट।
छोरा चाहिँ
त्यो गिफ्ट हो र?
छोरा नि भगवान्को गिफ्ट हो।
छोरा त मैले जन्माएको हो, मैले ओ भगवान्को हो, तिम्रो होइन, बुझ्यौ? भगवान्को गिफ्ट मेरो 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 मैले पाएको, अनि मैले पाएको हो, त्यो मेरो छोरो हो।
त्यहाँ कमेन्ट आउँछ, कमेन्ट आउँछ, यो नकाट्ने है फेरि, म त काट्दैन नि फेरि।
तिमीलाई त मैले के के गिफ्ट दियो लो, गन त लो।
के चाहिँ दियो त?
शिरदेखि पाउसम्म, पाउदेखि शिरसम्म पुरै मैले दिएको छ
त्यो तिमीले जन्माएको भइहाल्यो नि, सिधै पसमा भएपछि त
गिफ्ट। के तिमीले चाहिँ मलाई के गिफ्ट दियो लो?
छोरा
नो नो, छोरो त मैले पाएको
किन गिफ्ट? के म यत्रो सिङ्गै मान्छे, त्यो दुनियाँ केटी रुँदा पनि तँलाई दिएको देखेन, किन चाहियो त अर्को गिफ्ट फेरि?
होइन। त्यो त मैले चाहिँ कति धेरैजनालाई रुवाएर तिमीसँग बिहे गरेको अस्ति नै भन्यो होइन।
हो कि होइन साबुत? दुनियाँ तनाम रोएको छ, म त बिना बाँच्न भन्ने केटीहरू अनि सबैले छोडेर तँलाई दिएपछि त के चाहियो योभन्दा ठुलो गिफ्ट भैँसी?
मलाई गिफ्ट नै चाहिन्छ।
भैँसीलाई
यो पालिको बर्थडेमा चाहिँ मलाई गिफ्टै चाहिन्छ,
के चाहिँ दिन्छ गिफ्ट फेरि?
जे भए पनि त्यो।
आलु फ्राई गरेर दिन्छु म तँलाई।
अहिले सुनको भाउ घटेको छ, ब्रेसलेट भन्न त नमिल्ने, के गर्ने,
माग्नु त पऱ्यो,
म त
चाहिँदैन मलाई।
माग्नु त पऱ्यो हो।
ऊ त के अरे के भन्छ नि, सुन भन्दा काम छैन, हराएमा डर छैन, म तँलाई किन्न सक्दैन, यो स्थितिमा छु म, कहाँबाट सुनको आश गर्ने भैँसी? अनि एउटा कुरा पनि सुनौँ न, सोधौँ न है गाइजहरूलाई, त्यो के स्पिकर के यहाँ होइन टाँस्ने र बोल्ने हुन्छ नि, खाना गर्ने आउँछ खाना पनि होइन,
कस्तो के भने त्यो, के हो त्यो?
खाना के कस्तो राम्रोसँग आउँछ नि त, आउँछ नि त
ओइ
छिटो छिटो छिटो
हो।
हात समाउनु होइन,
छिटो छिटो छिटो।
अनि के हुन्छ अप्ला नारीमाथि हात उठाउने भनेको त भैँसी
हेरेसमेन्ट गर्ने होइन, हेरेसमेन्ट त्यो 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 यो पिट्नु पनि मलाई हेरेसमेन्ट हो, त्यो भएर पिट्ने होइन, ठोक्ने होइन गाइज।
के भनेको के त्यस्तै कुरा अनि यहाँ सुन, त्यस्तो हेरेसमेन्टको कुरा भने म त लास्टै पीडित हेर। तैँले बाल विवाह गरे एकतर्फी म होइन, म भर्खर 17 वर्ष थिएँ, तँ 21 वर्ष थिएँ होइन बिहे गर्दा, म 17 थिएँ होइन।
अरू
त्यो पनि एकदम अपराध। अहिले त है त जान्छ चिसो हावा खानलाई होइन। अनि त्यसपछि मलाई प्र्याङ्क भन्दा यहाँ हिँड्यो, त्यो झन् लास्टै डेन्जर। अनि नुन यति खुवाएर भोमिट गरेर त्यो झन् के गर्ने लु, जो के भन्दा
तिमी चाहिँ कति वर्ष, म चाहिँ कति वर्ष रे बिहे गर्दा?
म 17 तँ चाहिँ 21। अनि
17 दुना चाहिँ भइसक्यो।
अहिले त भयो नि, पहिला चाहिँ भएको थिएन।
अनि बिहे गरेर चाहिँ जम्मा 6-7 वर्ष भयो, अनि कसरी चाहिँ अहिले 34 भयो त? 17 दुना भयो।
लु तैँले लु न, त्यसो भए म कति वर्षमा तैँले बिहे गरेर लु भन्दा?
तिमी 25 वर्षमा,
अनि 25 वर्षमा 7 कति 34 वर्ष भयो त, मिल्यो तेरो हिसाब।
25 26 27 28 29 30 31 32, 32 चाहिँ भयो क्या? ए उनै खुल्यो त यसको उमेर, त्यो चाहिँ होइन है फेरि।
कतिमा गरेको रे बिहे? 24मा?
तिमी 24मा होला,
तँ त 27मा। जे भए पनि तँ ठुलो भयो त होइन, म चाहिँ 17, तँ चाहिँ 21मा हो।
म त 22मा।
त्यही भएर त्यहीबाट म
तिमी त 13 वर्षमै गरेको होला। हाम्रो बाउले पहिला 13 वर्षमा गरेको रे।
13 वर्षमा, तैँले 13 वर्षमा गर्ने भनेको मैले नमानेको, त्यतिखेर त 70 वर्ष थियो हो कि न भन्दा
13 वर्षमा बिहे गर्ने भनेको।
तैँले म
तिमी त यसरी सिँगान यस्तो यस्तो गरेर हिँड्थ्यौ।
तैँले भन्थ्यो नि म के सिराकमै सुते मुते पनि म आफै स्याहार्छु,
ए तिमी पनि मुत्थ्यौ रे, तिमीहरूको सन्तान मुत्वाको सन्तान हो नि।
कसले?
फोहोरीको सन्तान होइन।
ल है गाइज,
यिनीहरूले पतुवाको सन्तानहरू गाईहरू भाइले पनि गर्छ, दिदीले पनि गर्छ। मैले कतिचोटि लाखेको थिएँ यो दुईजनालाई होइन। त्यस्तो छ, यसले जे जे भन्यो त्यो चाहिँ होइन। त रियल कुरो चाहिँ के चाहिँ हो भने हो उसले म 13 वर्षको थियो अनि उसले 17 वर्षको थियो, उसले बिहे चाहिँ गर्ने हो भनेको थियो होइन। म चाहिँ नाबालक थिएँ कि त्यतिखेर। अनि त्यसपछि मैले होइन, म त पढाइ पनि एकदम राम्रो थियो कि मेरो चाहिँ। अनि म चाहिँ होइन, म त पढ्नुपर्छ, तिमीसँग बिहे गर्ने तिमी होइन, म आर्ट्स म्याथ पढेको हो म
इङ्ग्लिस मेजर सब्जेक्ट।
म्याथ हो यो यसको त।
रियल चाहिँ है। इङ्ग्लिस चाहिँ मलाई त्यस्तो मेरो डिबी पढ्यो भने म पढ्छु होइन, आर्ट्स म्याथ पढेँ।
डिबी पऱ्यो भने म पढ्छु रे।
अनि त्यसपछि मैले चाहिँ कुर्न त मसँगै भनेको उसले कुरेर बसेँ होइन। अनि त्यसपछि 7 17 यो 21 वर्ष भयो होइन। अब चाहिँ अति म सहनै सक्दैन, म बिहे गर्ने भन्यो यसले होइन। त्यो भन्नेको मतलब चाहिँ म अब मेरो गाउँमा बस्नै सक्दैन, म तिमीसँग 24 घन्टा बस्न मन भने ल न ठिकै छ। फेरि बङ्गलो चुप लाग्ने मेरो सिद्धिन लागिसक्यो।
है गाइज, अब अर्को पटक चाहिँ मेरो बर्थडेको दिन चाहिँ हाम्रो लभ स्टोरी ल है।
अनि त्यसपछि लभ परेको भए पो लभ स्टोरी सुनाउनु त भएपछि लभ पर्नु पऱ्यो नि त सपोज लभ स्टोरी सुनाउनुलाई।
ओके,
बरु भाइ चाहिँ सुनाउनु लभ स्टोरी तेरो बर्थडेमा।
लभ स्टोरी आउँछ ल।
ल भाइ यहाँ सुन्न एउटा कुरा, चुप लाग्न।
लभ स्टोरी चाहियो भन्नेहरूले कमेन्ट गर्नु ल।
ए भाइ बरु त्यो भैँसीलाई केही गिफ्ट दिनु पर्दैन, तिम्रो लभ स्टोरी सुने हाम्रो युट्युबलाई।
मेरो
ए उसको त इङ्गेजमेन्ट भइसक्यो अनि
ए
मेरो भाइको चाहिँ इङ्गेजमेन्ट भइसक्यो है गाइज।
यसले कस्तोलाई इन्गेजमेन्ट भन्छ हौ सपोज?
खोइ औँठी लाउनु पर्छ यसरी।
लगाइसक्यो तिमीले।
ल
अन्त पैसा भयो भने जसले पनि किन्ने लगाइहाल्छ नि भैँसी। यसले झन् पाइलो नै यति यति लगाउँछ है औँठी।
अनि कता छ कि
अनि त त्यो सधैँ तामाङ ड्रेसमा यत्रो तिहार लाउँछ, पनि अर्कै बिहे गरेर आएको कि म फस्यो क्या त्यसो भए।
ओ फस्न पनि सक्छ के त।
अम्बो है सबुत होइन किन भन्न, तामाङले यत्रो यत्रो लगाउँथ्यो है।
होला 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 होला।
ल ल ल गाइज, आजको यस्तै भयो, धेरै कुरा नगरेर यस्तो कुरा सुन्नु हुँदैन।
मेरो लास्ट सिद्ध्याउँ न, लभ स्टोरी भने त लभ छैन।
अब भयो, बाई बाई गरौँ है।
एउटा के थियो भने पछि यसले होइन म सक्दैन तिमी बिना भने, मैले होइन म त पढ्नुपर्छ भने त होइन। यसले चाहिँ अलिक कमाएको थियो नेपालमा होइन। मै त्यो के अरे कापी डट पेन केही सबै मै के दिन्छु, लुगा सुगा धुने सबै गरिदिन्छु, एनी how मलाई बिहे चाहिँ गर भने ल नि म पनि मक्ख भएँ होइन। त्यतिर भर्खर 17 वर्ष नवाला केटा होइन।
नबालक केटा।
अनि मैले बिहे गरेँ गाइज होइन। हाम्रो चाहिँ खानेकुरा चाहिँ यस्तै भयौँ होइन, भोकले चुर भएको थियो। अनि पकाउँदा एडिट गर्दा ढिला पनि भयौँ, भाइलाई पनि भोक लागेको थियो, हिजोदेखि केही खाएको थिएन। अनि भैँसीलाई पनि भोक लागेको थियो, मलाई पनि लागेको थियो। झन् म त यत्तिकै ढम्म खायो होइन। कस्तो भयो मलाई थाहा छैन, यो भिडियो एडिट गर्ने बेलामा भैँसीले मलाई धर्रो दह्रो थर्काउँछ, मलाई त्यो थाहा छ होइन। राम्रोसँग बस्न के बसेको त्यो भैँसी। अनि भिडियो कस्तो लाग्यो अनि के के गर्न मन लाग्छ, के के हेर्न मन त्यो पनि हामीलाई कमेन्ट गरिदिनुहोस्। अझै यस्तो गऱ्यो भने राम्रो हुन्छ, यस्तो गऱ्यो भने राम्रो हुन्छ भने केही सल्लाह सुझाव छ भने हामीलाई प्लिज कमेन्ट गरिदिनुहोस्।
सुझाव दिनुहोस्।
हामीले भलै कमेन्टमा रिप्लाई गरेको छैन, तर सबै तपाईँहरू कमेन्ट सबै हेरेर हामी भित्रदेखि एकदम खुसी भएर बसेछौँ होइन।
भित्री मनदेखि म चाहिँ भित्री मनदेखि खुसी छु। अनि यो चाहिँ पुरै पैतालादेखि नै खुसी भएको।
ल भयो नि भैँसी। अनि टिकटकको पनि कमेन्ट चाहिँ हेरेको छु है, कमेन्ट चाहिँ हेरेको छु। फेरि यस्तो हुन्छ नि, धेरै कमेन्ट आउँछ होइन, अब एकजनाको मात्रै रिप्लाई गर्नु हुँदैन, धेरैको रिप्लाई गर्नुपर्छ, अनि टाइम पनि हुँदैन, त्यही भएर यस्तै छ। अब चाहिँ हामी फेरि पनि यस्तै राम्रो रमाइलो रमाइलो भिडियो गर्नेछौँ। अब हाम्रो फाइनल अब 3K पनि हुँदैछौँ, 3K को पनि हामी केक दह्रो काट्ने भन्छ भैँसीले होइन।
Bye bye.
यस्तै छ। हाम्रो भिडियोलाई मन परेमा लाइक सेयर कमेन्ट पनि गरिदिनुहोस्।
कमेन्ट गर्नुहोस्।
अनि
अनि हाम्रो पनि लभ स्टोरी चाहियो भने कमेन्ट गर्नुहोस् भन न, भन न, भन्न त त्यो।
ल परेको छैन भैँसी, ल आजलाई यस्तै भयो होइन। ल ल ल हाम्रो पनि लभ स्टोरी चाहियो भने चाहिँ लु सबै सेयर गर्नुहोस्, काम त लाग्दैन, हामी ल्याउँछौँ। तँलाई के भन्नु छ?
हाम्रो चाहिँ ल बाई बाई, यति नै होला।
Thank you guys.
Bye bye bye.
चुप भए न हो।